नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल प्रिमियर लिग NPL को पहिलो सिजन सफल भएको उल्लेख गर्दै हिसाब किताब सार्वजनिक हुन ढिलाइ भएको स्वीकार गरेका छन्। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले दोस्रो सिजनको तयारीलाई तीव्रता दिइएको बताए। साथै पहिलो सिजनको हिसाब चाँडै पारित हुने पनि स्पष्ट पारेका छन्।
नेपाल प्रिमियर लिगका विवादहरू, त्यसका हिसाब किताबका कुराहरू, त्यो भनेको सामान्य कुरा हो। प्रक्रिया रूपमा यसलाई चाहिँ सहज हुँदै जान्छ, टुङ्गिँदै जान्छ होइन। यसलाई चाहिँ तर त्यसले चाहिँ सबै नेपालीलाई चाहिँ सातवटा प्रदेशलाई चाहिँ नेपाली क्रिकेटको मूल धारमा जोडेको छ।
अध्यक्ष चन्दले सुदूरपश्चिम प्रदेश सरकारलाई क्रिकेट पूर्वाधार निर्माणमा ध्यान दिन समेत आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवी क्रिकेट मैदान निर्माणमा चासो देखाएको भन्दै उनले अन्य प्रदेशमा जस्तै सुदूरपश्चिममा पनि छिट्टै क्रिकेट पूर्वाधार बन्नुपर्ने बताए। सुदूरपश्चिम क्रिकेट संघको विवाद सामान्य भएको उल्लेख गर्दै अध्यक्ष चन्दले अरू प्रदेशभन्दा सुदूरमा कम गतिविधि भइरहेको प्रति गुनासो गरेका छन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले सन् 2026मा हुने T20 विश्वकपमा सहभागिता जनाउनेमा आफू विश्वस्त रहेको समेत उनको भनाइ छ। एसिया तथा इस्ट एसिया पेसिफिक छनौटबाट नेपालले विश्वकपमा स्थान बनाउने उनको विश्वास छ। छनौट प्रतियोगितामा 9 टोलीबीच प्रतिस्पर्धा हुनेछ, जसबाट 3 टोली सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने T20 विश्वकपमा छनौट हुनेछन्। राष्ट्रिय अन्डर-20 महिला टोलीका उत्कृष्ट 6 जना उदीयमान खेलाडीलाई सङ्कटा फुटबल क्लबले अनुबन्ध गरेको छ। क्लबले सामाजिक सञ्जालमा सूचना जारी गर्दै अनिसा राई, सेनु परियार, सुक्रिया मिया र समीक्षा मगरलाई महिला टिममा भित्र्याएको जानकारी दिएको हो। यसैगरी पूर्णिमा राई र सिमरन राईले पनि सङ्कटाबाट खेल्ने भएका हुन्। भोजपुरकी अनिसा राई, नवलपरासीकी सेनु परियार, स्याङ्जाकी सुक्रिया मिया र उदयपुरकी समीक्षा मगर अहिले राष्ट्रिय अन्डर-20 टोलीको तयारी क्याम्पमा सहभागी छन्। उनीहरूले बङ्गलादेशमा सम्पन्न भएको उमेर समूहको साफमा उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसैगरी यी खेलाडीहरूले व्यावसायिक क्लबमा यात्रा सुरु गरेका हुन्। खेलाडीको अनुबन्ध सङ्कटा एफसीका महासचिव रमेश ध्वज बस्नेत, कोषाध्यक्ष रवि बज्राचार्य र सचिव आशिष मान सिंहको नेतृत्वमा सम्पन्न भएको क्लबले जानकारी दिएको छ। यी खेलाडी भने अहिले AFC अन्डर-20 महिला एसियन कप छनौटका लागि भुटानमा छन्। नेपालले भुटानमा आयोजक टिमसँगै साउदी अरेबिया र उत्तर कोरियासँग खेल्ने तालिका छ। महिला लिगको छनौटका लागि क्लबले खेलाडीलाई अनुबन्ध गरेको हो। सङ्कटा अघिल्लो सिजन महिला लिगमा सहभागी बनेको भए पनि रेलिगेसनमा परेको थियो। यो छनौटबाट 3 खेलाडी लिगमा क्वालिफाई हुनेछन्। एन्फा अन्डर-16 युथ लिगमा आइतबार Machhindra football club, Jawalakhel youth club र सङ्कटा क्लब विजयी भएका छन्। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा सम्पन्न दिनको पहिलो खेलमा मच्छिन्द्रले हिमालयन शेर्पालाई 3-2 को रोमाञ्चक जित दर्ता गरेको हो। सुरुवाती 6 मिनेटभित्रै 2 गोलको अग्रता बनाएको मच्छिन्द्रले बीचमा लय गुमाएको थियो। चौथो मिनेटमा करण धामीले खेलमा अग्रता बनाए। त्यसको 2 मिनेटपछि साइरस डङ्गोलले दोस्रो गोल थपे। पहिलो हाफमा 2-0ले पछि परेको हिमालयन शेर्पाका लागि 56औं मिनेटमा जिनिल सुब्बाले मच्छिन्द्रसँगको गोल अन्तर घटाएका थिए। तर 70औं मिनेटमा गोविन्द विकेले मच्छिन्द्रका लागि तेस्रो गोल थपे। अतिरिक्त समयको तेस्रो मिनेटमा हिमालयन शेर्पाका युगेन खत्रीले गोल गरेपछि खेल थप रोमाञ्चक बनेको थियो। तर अन्तिम केही मिनेट मच्छिन्द्रले रक्षात्मक प्रदर्शन गरेपछि स्पष्ट 3 अङ्क सुरक्षित गरेको हो। जितसँगै मच्छिन्द्र 10 खेलमा 23 अङ्क जोडेर दोस्रो स्थानमा छ भने पराजित हिमालयन शेर्पा 14 अङ्कका साथ 8औं स्थानमा छ। दिनको दोस्रो खेलमा जावलाखेलले सातदोबाटो युथ क्लबलाई 7-0 को विशाल अन्तरले पराजित गर्यो। सातदोबाटोको जारी लिगमा यो लगातार 10औं हार समेत हो। उसले हालसम्म अङ्कको खाता खोल्न सकेको छैन। जावलाखेलका लागि पूजन सुनारले ब्रेस गोल गरेका थिए। जावलाखेलका लागि चौथो मिनेटमा समीर लोप्चन, 12औं मिनेटमा प्रिन्स भुजेल, 28औं मिनेटमा विशाल शाही र 45औं मिनेटमा सुमित वाइवाले गोल गरेका थिए। पहिलो हाफको अतिरिक्त समयमा विविध राजले गोल गरेपछि जावलाखेलले पहिलो हाफमै 5-0 को अग्रता बनाएको थियो। दोस्रो हाफमा 2 मिनेटको अन्तरालमा पूजनले 2 गोल गरेपछि जावलाखेलले शानदार जित हात पार्यो। 10 खेलपछि 13 अङ्क जोडेको जावलाखेल 9औं स्थानमा छ। दिनको तेस्रो तथा अन्तिम खेलमा सङ्कटाले श्री भगवती क्लबलाई 2-0ले हराएको छ। सङ्कटाको जितमा पेम्बा तामाङले 9औं र 43औं मिनेटमा प्रज्वल कुमार लुम्रेले गोल गरे। यससँगै सङ्कटाले 10 खेलमा 22 अङ्क बनाएको छ। समान खेलमा भगवतीको 9 अङ्क छ।
बझाङको बाघ उपनामले परिचित रविन्द्र ढाँटले सीमित अवसर र कठिन जीवनबाट गुज्रिँदै मिक्स्ड मार्शल आर्ट MMA को विश्वमञ्चमा नेपालको नाम उच्च बनाएका छन्। निर्माण मजदुरबाट सुरु भएको जीवन यात्राका क्रममा प्रशिक्षक दिविज पिया लामालाई भेटेपछि उनको जीवनले कोल्टे फेर्यो। लामाको संरक्षण र मार्गदर्शनमा रविन्द्रले थाइल्यान्ड बाली हुँदै अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता हासिल गरेका छन्। शनिबार भारतको म्याट्रिक्स फाइट नाइटमा चोङ रेन कोरेनलाई नकआउट गर्दै उनले ऐतिहासिक वान्टम वेट बेल्ट जितेका छन्। यो जितले नेपाली युवाहरूलाई प्रेरणा दिएको छ।
सुदूरपश्चिम नेपालको बझाङ, जहाँ जीवन कठोर परिश्रम र सीमित अवसरहरूको चक्रमा बाँधिएको छ, त्यहीँबाट उदाएका रविन्द्र ढाँटले मिक्स मार्शल आर्ट्स MMA मार्फत विश्व मञ्चमा नेपालको नाम उज्यालो बनाएका छन्। कसैले चिनोस्, सम्मान गरोस् भन्ने सपनासहित हुर्किएका रविन्द्रको औपचारिक शिक्षा 10 कक्षामै रोकिएको थियो। सुरक्षित भविष्यको खोजीमा उनी भारत पुगे, जहाँ उनले निर्माण मजदुरको रूपमा काम सुरु गरे। तर एउटा मार्शल आर्ट्स जिममा प्रशिक्षण भइरहेको देखेपछि उनको जीवनको दिशा नै बदलियो र त्यहीँबाट सुरु भयो उनको MMA यात्रा। सन् 2019मा उनी भारतको राष्ट्रिय एमेच्योर च्याम्पियन बने, तर नेपाली राहदानीका कारण अन्तर्राष्ट्रिय मञ्चमा अवरोध झेले। तर उनको जोसले हार मानेन। भारतका एक प्रशिक्षकको सुझावमा रविन्द्र नेपाल फर्किए र काठमाडौँको झम्सिकेल स्थित पम्प जिममा दिविज पिया लामालाई भेटे। नेपाल वरियर्स च्याम्पियनसिप NWC का संस्थापक दिविजले रविन्द्रमा सम्भावना देखे र बिना शर्त प्रशिक्षण, बसोबास र खानपानको व्यवस्था गरे। दिविज उनका लागि प्रशिक्षक मात्र नभई संरक्षक, मित्र र मार्गदर्शक बने। दिविजको मार्गदर्शनमा रविन्द्रले व्यावसायिक MMA यात्रा सुरु गरे। थाइल्यान्ड बालीका प्रशिक्षण केन्द्रहरूले उनको सिपलाई निखारे। प्रशिक्षक दिविज पियाको सम्बन्धका कारण उनले वान च्याम्पियनसिप लिगमा लड्ने अवसर प्राप्त गरे। उनले त्यो म्याच जिते। त्यसपछि उनी नेपाल फर्किए, तर अर्को लडाईँमा पराजित भए। उनले वान च्याम्पियनसिपको आफ्नो पहिलो लडाईँमा रुसी फाइटरलाई टेक्निकल नकआउट मार्फत हराएका थिए, जुन नेपालको कुनै पनि फाइटरले त्यो स्तरमा लडेर जितेको पहिलो खेल थियो। शनिबार राति भारतको नोइडामा भएको म्याट्रिक्स फाइट नाइटमा रविन्द्रले साबिक विजेता कोरेनलाई तेस्रो राउन्डको 54 सेकेन्डमा नकआउट गर्दै ब्यान्टमवेट बेल्ट जिते। रिङमा भिडको उत्साह र क्यामेराको चमकबीच उनको नजर आफ्ना गुरु दिविजतर्फ थियो। भावुक हुँदै उनले उपाधिको जस दिविजलाई दिए। अहिले रविन्द्रसँग 9वटा अन्तर्राष्ट्रिय उपाधि छन्। 26 वर्षीय रविन्द्रको यो विजय रिङभित्रको लडाईँ मात्र थिएन, विश्वास, समर्पण र सम्बन्धको प्रतिफल थियो। दिविजको पर्दा पछाडिको लगानी र रविन्द्रको अथक मेहनतले नेपाली एमएमएलाई विश्व मञ्चमा स्थापित गरेको छ। आज रविन्द्र ढाँट केवल एक नाममा मात्र सीमित छैनन्, नेपाली युवाका लागि सम्भावना र प्रेरणाको प्रतीक बनेका छन्।
World Champion Rabindra Dhant! You know, I say this over.
Asia rugby under 27 championship 2025मा सहभागी बन्ने नेपाली टोलीको घोषणा गरिएको छ। अखिल नेपाल रग्बी सङ्घले आज सूचना जारी गरेर प्रतियोगितामा सहभागी हुने 13 सदस्यीय नेपाली महिला टोलीको घोषणा गरेको हो। प्रतियोगिता सन् 2025 को अगस्त 24 देखि 26 सम्म भारतमा आयोजना हुनेछ। यो प्रतियोगितामा नेपालसहित 11 देश सहभागी हुनेछन् भने महिला तथा पुरुष दुवैतर्फ 8-8 देशको सहभागिता रहनेछ। यो प्रतियोगिता उमेर समूहको एसियाली स्तरको प्रतियोगिता समेत हो। राष्ट्रिय टिमको छनौटपछि नेपाली टोली अहिले सर्लाहीको राधाकृष्ण मैदानमा अभ्यास गरिरहेको छ। नेपाली टोलीका खेलाडीहरूमा सम्झौता तुम्बापो, लक्की बलम्पाकी, सन्मिका मगर, रेखा खड्का, सुशीला सुनवार, निशा घलान, रोशना पोखरेल, पूजा डङ्गोल, कविता वादी, आरुषी भट्टराई, सलिना माझी, समीक्षा गौतम र रामिरा साई रहेका छन्। नेपाली टोलीको प्रशिक्षकमा सावित्री पूर्जा रहेकी छन्। बन्द प्रशिक्षण 12 गते सुरु भएको हो। नेपाली टोली 22 गते भारत जाने, त्यसअघि नेपालमा 2 हप्ताको अभ्यास हुने प्रशिक्षक सावित्रीले बताएकी छन्। ब्राजिलले कीर्तिमानी नवौं पटक कोपा अमेरिका फेमेनियाको उपाधि जितेको छ। फाइनलमा ब्राजिल राष्ट्रिय महिला फुटबल टिमले कोलम्बियालाई पेनल्टी सुटआउटमा 5-4 गोलले पराजित गरेको हो।
इक्वेडरमा स्टेडियो रोद्रिगोमा कोलम्बियाले सुरुवाती अग्रता लिएको थियो। उसका लागि खेल सुरु भएको 25औं मिनेटमा लिन्डा काइसेडोले गोल गरेकी थिइन्। पहिलो हाफको इन्जुरी समयमा एन्जेलिनाले पेनल्टीमा गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याइन्। 69औं मिनेटमा ब्राजिलकी ट्रासिनेले आफ्नै पोस्टमा गोल गरेपछि कोलम्बिया खेलमा अघि रहेको थियो। 80औं मिनेटमा अमान्डाले ब्राजिलका लागि गोल गरेपछि खेल फेरि 2-2 को रोमाञ्चक बराबरीमा पुगेको थियो। 88औं मिनेटमा मायरा हिमिनेजले गोल गरेपछि कोलम्बिया उपाधि नजिक पुग्यो। समर्थकले खुसियाली मनाउन सुरु गरिसकेका थिए, तर स्टार खेलाडी माटाले इन्जुरी समयमा गोल गरेपछि निर्धारित 90 मिनेटको खेल 3-3 को रोमाञ्चक स्थितिमा पुगेको थियो। त्यसपछि अतिरिक्त समयमा धकिलिएको खेल थप प्रतिस्पर्धात्मक बन्यो। 105 मिनेटमा माटाले ब्राजिललाई फेरि खेलमा फर्काइन्। 115 मिनेटमा कोलम्बियाकी लिसी सान्तोसले गोल गरेपछि खेल पेनल्टीमा पुगेको हो, जसमा दुवैतर्फबाट 7-7 पेनल्टी प्रहार भयो। कोलम्बिया 3 पेनल्टीमा चुक्ता उपाधि गुमाएको हो। ब्राजिलले यसअघि सन् 2022मा उपाधि जितेको थियो। कोलम्बिया पहिलो उपाधि जित्ने लक्ष्यमा थियो।